प्रभु येशू ख्रीष्टको जीवित अनि उच्च नाउँमा यहाँ मलाई हेरिरहनुभएका सम्पूर्ण परमेश्वरको जनहरूलाई जय मसीह। अनि प्रियहरू, अहिलेको समयमा विश्वभरिका मण्डलीहरू चाहिँ एउटा रूढीको कारणले बन्द भएका छन्। अनि यो घटना जुन छ, यो जुन अवस्था छ, यो चाहिँ विश्वकै पहिलो घटना हो। योभन्दा अगाडि पनि विभिन्न किसिमका घटनाहरू भएका थिए, तर एकसाथ यसरी विश्वभरिको मण्डलीहरू चाहिँ एकैपटक बन्द भएका थिएनन्। अनि अहिलेको समयमा हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ कि अहिले हाम्रो मण्डलीहरू बन्द हुन उचित छ, should our church close भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। वर्तमान सिचुएसनमा विश्वभरिका विश्वासीहरू दुईटा मतमा रहेका छन्। एक किसिमका मानिसहरूले अहिले उनीहरूले के सोचिरहेका छन् भने यो बेला हामीले आफ्नो विश्वास देखाउने समय हो अनि परमेश्वरको मण्डलीहरूले चाहिँ यो समयमा संसारका मानिसहरूलाई एउटा परमेश्वरको शक्तिको काम देखाउने समय हो। अहिले हामी मण्डलीहरू बन्द नगरौँ, हामी सङ्गति जारी नै राखौँ, किनभने परमेश्वरले भन्नुभएको छ कि तिमीहरूलाई कुनै पनि रूढीले छुँदैन र म तिमीहरूको साथमा छु भनेर परमेश्वरले भन्नुभएको छ भनेर एक समूहले भनिरहेका छन् भने अर्को किसिमका मानिसहरूले, अर्को समूहले चाहिँ के भनिरहेका छन् भने अहिलेको समय भनेको हामीले राज्यको कुरा मान्ने समय हो। परमेश्वरले हामीलाई आज्ञाकारिता सिकाउनु भएको छ अनि उहाँले धेरै पटक प्रष्ट रूपमा भन्नुभयो कि तिमीहरू राज्यको कुरा मान्नु पर्दछ। अनि हामीले यस समयमा मण्डलीमा भेला हुनु उचित हुँदैन, किनभने राज्यले मण्डलीहरूलाई अनि मण्डलीहरू मात्र नभएर अरू अरू धार्मिक सङ्घ संस्था अनि धार्मिक भेला हुने माध्यमहरू लगायत अरू विभिन्न ठाउँहरू जसमा चाहिँ मानिसहरू भेला हुन्छन् त्यस ठाउँलाई बन्द गरेका छन्। किनभने सरकार आज तपाईँ र मेरो स्वास्थ्यप्रति एकदमै चिन्तित रहेको छ र उनीहरूले चाहन्छन् कि तपाईँ र मलाई कुनै पनि रोग र व्यथा नलागोस् र तपाईँ र मेरो माध्यमबाट पनि कसैलाई पनि यो रोगहरू नफैलियोस् भनेर उनीहरूले चाहिँ यो एउटा प्रिकसन युज गरिरहेका छन्। त्यसैले हामीले चाहिँ यो कुराहरू मान्नुपर्छ भन्ने एक किसिमका समूहहरू पनि छन्। र अहिले धेरै मानिसहरूले, विश्वभरिका विश्वासीहरूले समेत भन्ने गरेको पाइएको छ र उनीहरूले प्रचार गर्ने गरेको पनि भजन सङ्ग्रह 91 रहिरहेको छ र त्यसमा चाहिँ मानिसहरूले भन्ने गरेका छन् कि परमेश्वरले आज तपाईँ र मेरो निम्ति एउटा करार बाँध्नु भएको छ अनि उहाँले जुन बाचा गर्नुभएको छ त्यो चाहिँ खेर जाने छैन। विशेष गरी भजन सङ्ग्रहको पुस्तक 91 को 3 पद जहाँनिर भनिएको छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ भनेर जुन भनेको छ दाउदको भजनमा, भजन सङ्ग्रह 91 अध्यायको 3 पदलाई धेरै मानिसहरूले यसलाई नै दाबी गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् कि परमेश्वरले तपाईँ र मलाई जुनसुकै रूढीबाट पनि बचाउनुहुन्छ र त्यसकारण हामीले मण्डलीहरू बन्द गर्नु हुँदैन, किनकि परमेश्वरले भन्नुभएको छ कि तिमीहरू एकसाथ भेला हुन नछोड भनेर परमेश्वरले धेरैचोटि भन्नुभएको छ। त्यसकारण हामी चाहिँ मण्डली बन्द गर्ने होइन, तर विश्वासीहरूलाई बलियो बनाउने अनि एकसाथ भेला हुन चाहिँ नछोडौँ भनेर भनेका छन्। तर प्रियहरू, साँच्चै नै के परमेश्वरले हामीलाई मण्डलीहरू बन्द नगर्नु अनि तिमीहरू चाहिँ राज्यको कानुन नमान्नु, तिमीहरू चाहिँ राज्यको कानुन उल्लङ्घन गरेर बस्नु भनेर भन्नुभएको छ त? हामी हेरौँ, परमेश्वरले तपाईँले र मलाई सुरक्षित बनाउनुहुन्छ अनि परमेश्वरमा भरोसा गर्नेहरूलाई परमेश्वरले छुटकारा पनि दिनुभएको छ। हामीसँग धेरै उदाहरणहरू छन् कि विभिन्न खतरनाक किसिमका रोगहरू जसलाई चाहिँ डक्टरले समेत माया मारिसकेका थिए, त्यस्ता मानिसहरूलाई समेत परमेश्वरले बचाउनु भएको छ। तर अहिलेको समय भनेको हामीले मानिसहरूसँग जोरी खोज्ने होइन अनि सरकारसँग हामीले प्रतिस्पर्धा गर्ने होइन। तर अहिलेको समय चाहिँ हामीले सरकारले जुन कुराहरूलाई गर्नु भनेर भनेको छ त्यो कुरा चाहिँ पालन गर्नुपर्ने समय हो। आज धेरैजना मानिसहरूले भजन सङ्ग्रहको पुस्तक 91 अध्यायलाई गलत तरिकाले प्रयोग गरिरहेका छन् अनि धेरै मानिसहरूले यसलाई चाहिँ भजन सङ्ग्रहको पुस्तकलाई दुरुपयोग पनि गरेका छन्। मैले भर्खरै मात्र एउटा वचन हेरेका थिएँ जसमा चाहिँ न्युजिल्यान्डमा एकजना पास्टर बिसप अनि ऊ एपोस्टल पनि भन्नु रहेछन् उनलाई, एपोस्टल बिसप ब्रायन भन्ने व्यक्तिले चाहिँ उनले चाहिँ भजन सङ्ग्रहको पुस्तक 91 अध्यायलाई गलत रूपमा प्रयोग गरेर आफ्नो मण्डलीहरूलाई उक्साइरहेका थिए। अनि उनले त्यहाँनिर के भने भने, म चाहिँ आफ्नो मण्डली बन्द गर्नेवाला छैन अनि जुन विश्वासी चाहिँ यो अहिलेको सिचुएसनमा कोरोना भाइरसको कारण त्यसको कारणले चाहिँ सङ्गति आउँदैन भने त्यो चाहिँ उसको निम्ति लाजमर्दो कुरा हो, सेम अन you भनेर भने। अनि उसले के पनि भन्यो भने, यो समय हामीले चाहिँ हाम्रो विश्वास देखाउने समय हो, घर बस्ने समय होइन। हामी यदि परमेश्वरमा विश्वास गर्छौँ भने हामीलाई यस्ता रूढीहरूले छुने छैन। म तपाईँहरूलाई च्यालेन्ज दिएर भन्छु। त्यसै कारण यदि तपाईँ चाहिँ मण्डली आउन छुटाउनुहुन्छ भने त्यो चाहिँ तपाईँको निम्ति के भन्छ नि, लाजमर्दो कुरा हो भनेर ती बिसपले त्यसरी भनेको कुराहरू पाइएको छ। उनले चाहिँ भजन सङ्ग्रहको पुस्तक 91लाई गलत रूपमा प्रयोग गरे। हामी एकचोटि भजन सङ्ग्रहको पुस्तक 91 अध्यायलाई हेरौँ र त्यहाँनिर हामीले भजन सङ्ग्रहको पुस्तक 91लाई हामीले सरसर्ती 16 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भने, विशेष गरी त्यहाँनिर चाहिँ के पाउँछौँ भने, म बिरामी हुने छैन, म कुनै पासोमा पर्ने छैन र सिंह र सर्पले समेत मेरो हानि गर्ने छैन भनेर त्यहाँनिर दाउदले बयान गरेको हामी पाउँदछौँ। अनि प्रियहरू, धेरै पटक मानिसहरूले यही कुरा सिंह र सर्पले मेरो हानि गर्ने छैन भनेर जुन लेखेको छ त्यसलाई चाहिँ उनीहरूले परीक्षा गर्न खोजे, त्यो वचनलाई चाहिँ उनीहरूले परीक्षण गर्न खोजे र धेरैजना चाहिँ घाइते पनि भए र धेरैजना चाहिँ त्यो मृत्युको मुखसम्म पनि पुगेका थिए। र तपाईँ चाहिँ आफ्नो दैनिक प्रार्थनामा अनि आफ्नो विश्वासको जीवनमा अनि आफ्नो विश्वासलाई बलियो बनाउन चाहिँ तपाईँले भजन सङ्ग्रहको पुस्तक 91लाई दाबी गरेर प्रार्थना गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ आफ्नो जीवनमा तपाईँले जाँच्न सक्नुहुन्छ, आफ्नो जीवनमा त्यसलाई चाहिँ उतार्न सक्नुहुन्छ। तर तपाईँले यदि एउटा मण्डलीमा भएका सम्पूर्ण विश्वासीहरूलाई इन्करेज गर्ने कुरामा चाहिँ यसलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने र त्यसलाई चाहिँ तपाईँले आफ्नो मन मुताबिक प्रयोग गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत हो। किनभने परमेश्वरले तपाईँ र मलाई कुनै पनि वचनलाई आफ्नो कम्फोर्ट्स, आफ्नो सुविधा अनुसार प्रयोग गर्ने अधिकार दिनुभएको छैन। परमेश्वरको वचनलाई हामीले जहिले पनि त्यसको आधारभूत, त्यो चाहिँ जसरी त्यसको ओरिजिनालिटी के भन्छ नि, त्यसको ओरिजिनालिटीमा जो त्यो चाहिँ जुन चाहिँ त्यो वास्तविक रूपमा जसरी चाहिँ त्यसलाई त्यो वचन तयार भएको थियो, जसरी चाहिँ सिर्जना भएको थियो, जसरी चाहिँ त्यो वचन प्रयोगमा ल्याइएको थियो, त्यसरी नै मात्र प्रयोग गर्न चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, अधिकार दिनुभएको छ। अनि यो भजन सङ्ग्रह 91 चाहिँ परमेश्वरको महिमा गर्ने, परमेश्वरले गर्नुहुने महान कार्य, आश्चर्य कर्म र परमेश्वरको अनुग्रह प्रेमलाई बताउने एउटा एकदमै राम्रो खण्ड हो। अनि हामीले चाहिँ भजन सङ्ग्रह 91बाट आत्मिक महिमाको अनि अनन्त जीवन, अनन्त सुरक्षा, अनन्त आशा र अनन्त मुक्तिको कुराहरू हामीलाई भजन सङ्ग्रह 91ले बताउँदछ। यसले हामीलाई आत्मिक सतावट र आत्मिक युद्धको विषयमा पनि हामीलाई बताउँदछ। तर यो जुन विषयमा येशूले के भन्नुभयो, हामीले हेऱ्यौँ भने नयाँ करारमा येशूले धेरै पटक आफ्ना मण्डलीहरूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ पुराना करारका धेरै खण्डहरूलाई कोट गर्दै प्रयोग गर्नुभयो र भन्नुभयो। अनि अहिलेको समयमा मानिसहरूले तपाईँ घर बस्नुहुन्छ, तपाईँ भेला हुनुहुन्न र त्यसलाई डर भनेर भन्छन् भने त्यो बिल्कुलै गलत हो। किनभने त्यो डर हुँदै होइन, किनभने हामी परमेश्वरलाई भरोसा गर्ने मानिसहरूको भरोसा 100% परमेश्वरमा छ। तर परमेश्वरको वचनलाई हामीले जहिले याद गरौँ, परमेश्वरले के भन्नुभएको छ नि, म तिमीहरूलाई रक्षा गर्छु, म तिमीहरूको सुरक्षा गर्छु। तर त्यसलाई परमेश्वरलाई जाँच्ने अधिकार तपाईँ र मलाई छैन। हामी बाइबलको खण्डबाट हेर्ने भयो भने नयाँ करारको पुस्तकमा प्रभु येशू ख्रीष्टको प्रेजेन्समा प्रभु येशू ख्रीष्ट जहाँनिर उपस्थित हुनुहुन्थ्यो त्यति बेला समेत मानिसहरू बिरामी भइरहेका थिए। प्रभु येशूको चेलाहरू समेत त्यहाँनिर बिरामी भए र पत्रुसको सासू पनि परमेश्वरको उपस्थिति त्यहाँनिर थियो। प्रभु येशू ख्रीष्टको उपस्थिति हुँदाहुँदै पनि ऊ बिरामी भइन् र परमेश्वरले उनलाई चङ्गाई गर्नुभयो र त्यहाँनिर गवाईको कार्यहरू, गवाईको कुराहरू त्यहाँनिर भएको छ। लाजरस जो चाहिँ प्रभु येशू ख्रीष्टको प्रिय मानिस थिए, ऊ पनि मृत्युको मुखमा पसेका छन्। अनि आज कसैले यदि भन्छ तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेकै कारण तपाईँ र मलाई कुनै पनि रूढीले छुँदैन, कसैले भन्छ तपाईँ र मलाई कुनै पनि रोग लाग्दैन भन्यो भने त्यो चाहिँ बाइबलको गलत व्याख्या हुन पुग्छ प्रियहरू। त्यसैले हामीले बोल्ने हरेक कुरामा, हरेक शब्दहरूमा हामीले विचार गर्नुपर्छ। हामी येशूको समयमा जब येशू चाहिँ मिनिस्ट्रीको लागि तयार हुँदै हुनुहुन्थ्यो, जब उहाँले मिनिस्ट्रीमा जानुभन्दा अगाडि, मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि 40 दिनको उपवास प्रार्थना गर्नुभयो। त्यसपछि शैतानले उहाँलाई जब परीक्षा गर्यो अनि त्यसपछि उनले के भन्यो, लुकाको पुस्तक हामी 4 अध्यायको 9 देखि 11 हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको पाइन्छ, तब उहाँले लुकाको पुस्तक 4 अध्यायको 9 देखि 11 पद हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको पाइन्छ, तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्नुहुन्छ र तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा दिनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यहाँनिर शैतानले येशूलाई च्यालेन्ज गरेछ, यदि तिमी परमेश्वरको पुत्र हौ भने यो मन्दिरको टुप्पोबाट, यो उचाइबाट हाम फाल र परमेश्वरले तिमीलाई आफ्नो स्वर्गदूतलाई पठाएर हात हातै थाम्नेछन्। र यदि परमेश्वर सत्य हुनुहुन्न अनि यदि चाहिँ तिमी परमेश्वरको पुत्र होइनौ भने, परमेश्वरले बोल्नुभएको कुरा सत्य होइन भने तिम्रो खुट्टा चाहिँ ढुङ्गामा बजारिनेछ भनेर उसले भनेका छन्। उसले चाहिँ यो कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक 91लाई कोट गर्दै भनेका छन्। भजन सङ्ग्रहको पुस्तक 91को 11 र 12 पदलाई शैतानले यहाँ कोट गरेर भन्दैछ। त्यहाँनिर लेखिएको छ, भजन सङ्ग्रहको पुस्तक 91को 11 र 12 पदमा यहाँनिर यसरी लेखिएको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अनि शैतानले यही भजन सङ्ग्रहको पुस्तक 91को 11 र 12 पदलाई कोट गर्दै येशूको परीक्षा लिएका छन्।
अनि येशूले यो समयमा भन्नु भएन कि हो साँच्चै नै परमेश्वरले यही कुरा भन्नुभएको छ र उहाँले चाहिँ मलाई रक्षा गर्नुहुन्छ र म चाहिँ हाम फाल्छु, म चाहिँ परमेश्वरको आज्ञालाई भन्नुभएको यो कुरालाई जुन कोट गर्नुभएको छ यसलाई चाहिँ म दाबी गरेर हाम फाल्छु भनेर भन्नु भएन। प्रियहरू, उहाँले चाहिँ परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि र विवेक प्रयोग गर्नुभयो र परमेश्वरको आत्माको अगुवाईद्वारा उहाँ बोल्नुभयो। उहाँले के भन्नुभयो? येशूले शैतानलाई जवाब दिएर भन्नुभयो, लुका 4 अध्यायको 12 पदमा के भन्नु, यसो भनिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नलिनु। परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ प्रियहरू, तर हामी मूर्ख नबनौँ। तपाईँ र मैले चाहिँ परमेश्वरको परीक्षा नलिउँ। तपाईँ र मेरो मनमा पनि धेरैचोटि यो कुराहरू आइरहेको हुन्छ कि तपाईँ र म चाहिँ साँच्चै नै एउटा साँचो विश्वासी हो र परमेश्वरले मलाई हरेक समयमा सुरक्षा गर्नुहुन्छ। अनि प्रियहरू, यो भजन सङ्ग्रह 91ले तपाईँ र मलाई सान्त्वना दिन्छ, तपाईँ र मलाई उत्साही बनाउँछ र विश्वासीमा दरिलो बनाउँछ। तर हामीले हेरौँ यहाँनिर नयाँ करारको पुस्तकमा परमेश्वरले यो रोगी, बिरामी र यो यस कुराहरूमा परमेश्वरले के भन्नुभएको छ? याकुबको पुस्तक 5 अध्यायको 14 पदमा के भनेको छ भने, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर प्रार्थना गरून् भनेर भनेको छ। प्रियहरू, यहाँनिर भनिएको छैन कि यदि तिमीहरू बिरामी छौ भने तिमीहरू चाहिँ मण्डलीमा त्यहाँ भेला भएको ठाउँमा आऊ भनेर भनिएको छैन। परमेश्वरले जहिले पनि तपाईँ र मलाई चाहिँ सुरक्षित राख्नुहुन्छ र तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जिम्मेवारी हुन्छ कि हामीमा यदि कुनै रोग बिरामी छ भने हामीले चाहिँ एल्डरहरूलाई बोलाउने, न कि हामी त्यो मासमा भेला भएर हामीसँग भएको त्यो बिमारहरू चाहिँ अरूलाई पनि सार्ने किसिमको व्यवहार गर्नु हुँदैन भनेर हामीलाई भन्दछ। अनि यो अहिलेको जुन सिचुएसन छ, अहिलेको सिचुएसनमा चाहिँ मण्डली कदापि बन्द भएको छैन प्रियहरू। मण्डली कहिले पनि बन्द हुँदैन। मण्डलीले चाहिँ सानो सानो समूहमा सङ्गति गरिरहेको छ। अनि यो चाहिँ डर पनि होइन, यो चाहिँ परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि र विवेकलाई हामी प्रयोग गरेर गरेको कुराहरू हो। अनि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई चाहिँ, तपाईँ र मेरो निम्ति एउटा असल सल्लाहकार पठाउनु भएको छ, जसलाई चाहिँ हामी पवित्र आत्मा भनेर चिन्दछौँ। उहाँले चाहिँ तपाईँ र मलाई ज्ञान, बुद्धि र विवेक समेत दिनुभएको छ र त्यो ज्ञान, बुद्धि र विवेकको प्रयोग गरेर नै आज तपाईँ र मैले चाहिँ यो कुराहरू गरेका छौँ। अनि हामी यहाँ हेरौँ, परमेश्वरले हामीलाई चाहिँ यो महामारीको समयमा, कुनै रोगहरू लागेको समयमा चाहिँ घरभित्रै बस्नु त चाहिँ मासहरूबाट टाढा रहनु, भिडभाडबाट टाढा रहनु र समूहहरूबाट टाढा बस्नु भनेर चाहिँ भन्नुभएको छ। हितोपदेशको 27:12 पदले के भन्छ भने, बुद्धिमानले चाहिँ आइरहेको खतरालाई देख्छ र कतै शरण लिन्छ र सोझो मानिस चाहिँ के गर्छ त, त्यतैतिर जान्छ र दुःख पाउँछ। अहिलेको समयमा परमेश्वरले अहिलेको समयमा हामीले देख्छौँ कि विश्वभरि महामारी फैलेको छ र तपाईँ र मेरो चाहिँ बुद्धिमानी चाहिँ यही हुन्छ कि हामीले चाहिँ यसलाई यो खतरालाई देखेर हामी चाहिँ शरण लिन्छौँ, घरभित्रै बस्दछौँ। तर हामी चाहिँ होइन, परमेश्वरले मलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई चाहिँ परमेश्वरको अगुवाई छ, परमेश्वरको छत्रछायामा हामी रहन्छौँ भनेर हामी चाहिँ मूर्ख बुद्धि प्रयोग गर्छौँ भने के भन्छ त, हितोपदेशको पुस्तक 27 अध्यायको 12 पदले भने चाहिँ त्यसले चाहिँ दुःख भोग्छ भन्छ। त्यो दुःख चाहिँ तपाईँ र मैले मात्र होइन, तपाईँ र मेरो कारणले मेरो मण्डलीले, मेरो समूहले पनि भोग्न जान्छ। किनभने यो अहिलेको समयको यो रोग चाहिँ यस्तो छ कि एउटालाई लाग्यो भने उसँग सम्पर्कमा आएका सबै मानिसहरूलाई चाहिँ त्यहाँनिर निगरानीमा राख्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ बुद्धिमानी यही हुन्छ कि अहिलेको समयमा तपाईँ र म चाहिँ घरै बसौँ र घरबाट नै सङ्गतिहरू विभिन्न माध्यमबाट परमेश्वरको ज्ञान, बुद्धि र विवेकले आज मानिसहरूलाई विभिन्न किसिमको यो इन्टरनेटको विभिन्न माध्यमहरूबाट सङ्गति गर्ने ज्ञान, बुद्धि र विवेक दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, त्यो टेक्नोलोजीहरू पनि परमेश्वरले दिनुभएको छ। अहिलेको समयमा मण्डलीहरू बन्द भएको हुँदै होइन। परमेश्वरको मण्डली कहिले पनि बन्द हुँदैन, किनभने मण्डली स्थापना गर्ने ख्रिस्ट स्वयंले मण्डलीलाई स्थापना गर्नुभएको हो र मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। त्यसकारण मण्डली बन्द भएको होइन र मण्डलीको चाहिँ सङ्गति गर्ने पद्धतिहरू, सङ्गति गर्ने तरिकाहरू चाहिँ फरक भएको हो, जुन चाहिँ अहिलेको समयमा अत्यावश्यक रहेको छ। अनि यशैयाको पुस्तक हामीले 26 अध्यायको 20 पदलाई हेऱ्यौँ भने त्यहाँ पनि हामीलाई यही कुरा भनेको छ, हे मेरा मानिसहरू जाओ, तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन र उहाँको क्रोध शान्त नहोइन्जेल केही क्षणको निम्ति तिमीहरू लुकिबस। अहिलेको समयमा हामी चाहिँ लुकिबस्नु नै, घरभित्र बस्नु नै उचित हुन्छ। र यो जुन महामारी छ यो चाहिँ केही समयपछि निश्चय नै यो चाहिँ निको हुन्छ, यो संसारबाट हराएर जान्छ। परमेश्वरले यसलाई चाहिँ हटाउनुहुन्छ, किनभने परमेश्वरले सधैँभरि आफ्नो मानिसहरू चाहिँ एकै ठाउँमा भेला नभएर बसेको चाहनुहुन्न। र अहिलेको समयमा हामीको लागि बुद्धिमानी चाहिँ यही नै हुन्छ कि हामी घरभित्र बसेर प्रार्थना गर्ने, अनि यसरी हामीले अनलाइन मार्फत वचनहरू सिक्ने, सिकाउने, एकअर्कालाई उत्साह दिने, एकअर्काको निम्ति प्रार्थना गर्ने, अनि वर्ल्डमा भएका बिरामीहरूको निम्ति प्रार्थना गर्ने नै अहिलेको समयमा बुद्धिमानी हुन्छ। अनि हामीले उत्पत्तिको पुस्तक 7 अध्यायको 1 देखि 23 हेऱ्यौँ भने जहाँनिर चाहिँ नोआले, त्यो नोआको बारेमा लेखिएको छ, उसले चाहिँ जहाज बनाएको कुराहरू र परमेश्वरले 40 दिनको वर्षा ल्याउनु भएको कुराहरू हामीलाई त्यहाँ दिइएको छ। त्यहाँनिर त्यो खण्डलाई हामी हेर्छौँ भने जसले चाहिँ नोआले भनेको कुराहरूलाई, परमेश्वरले नोआद्वारा बोल्नुभएको कुराहरूलाई मानेर जो चाहिँ त्यो नाउँभित्र गएर, त्यो जहाजभित्र गएर लकडाउन भए उनीहरू चाहिँ बाँचे, जो चाहिँ अटेरी बने तिनीहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो पानीले सखाप पारेको छ। र यसकारण पनि हामी अहिलेको समयमा अटेरी बन्नुहुन्न प्रियहरू। अहिलेको समय चाहिँ हामीलाई परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि र विवेक प्रयोग गरेर हामी चाहिँ घरभित्र बस्नु अनि मण्डलीमा मण्डलीको सङ्गतिहरूको किसिम, सङ्गतिहरूको तौर तरिका प्रयोग गरेर सङ्गति गर्ने उचित हुन्छ। अनि यदि तपाईँलाई कसैले भन्छ तिमीहरू चाहिँ सङ्गति जाओ, मण्डलीमा जाओ, परमेश्वरले तिमीलाई सुरक्षा दिनुहुन्छ, तिमीहरू चाहिँ सङ्गतिमा भेला हुन नछोड अनि भनेर कसैले दाबी गर्छ भने उसले चाहिँ तपाईँलाई बाइबलको गलत व्याख्या गरेको छ। परमेश्वरले बाइबलमा कहीँ पनि तिमीहरू मण्डली जाओ अनि म तिमीहरूको सुरक्षा गर्छु, मण्डलीभित्रै मात्र तिमीलाई सुरक्षा गर्छु, अरू ठाउँमा चाहिँ गर्दिनँ, म तिमीलाई चाहिँ मण्डलीभित्र मात्र उपस्थित हुन्छु भनेर भन्नुभएको छैन प्रियहरू। परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। परमेश्वर चाहिँ एक ठाउँमा बसेर त्यो कप्तानको जो चाहिँ कप्तानको नोकर निको भएको थियो, त्यहाँ चाहिँ परमेश्वर एक ठाउँमा बसेर अर्को ठाउँमा भएको नोकरलाई निको पार्नुभएको थियो। परमेश्वर मण्डली भवनमा मात्र बस्नुहुन्छ भन्ने तपाईँको सोच छ भने त्यो चाहिँ गलत हो। त्यसै कारणले तपाईँले चाहिँ यो कुराहरूलाई विचार गर्नुहोस्। अहिलेको समयमा हामीले चाहिँ राज्यलाई सहयोग गर्ने हुनुपर्छ, किनभने एउटा इसाई जाति भनेको चाहिँ राज्यलाई सहयोग गर्ने, राज्यले बनाएको नियम र कानुनहरूलाई उल्लङ्घन नगर्ने जातिहरू हो। र उहाँले हामीलाई जुन एउटा सल्लाहकार दिनुभएको छ, त्यो सल्लाहकारले हामीलाई दिनुभएको मार्गनिर्देशन अनुसार गर्नु नै अहिलेको समयमा उचित हुन्छ। हामीले चाहिँ घरभित्र बसेर नै परमेश्वरको वचनलाई अध्ययन गर्ने, प्रार्थना गर्ने, वचन सुन्ने र धेरैभन्दा धेरै समय परमेश्वरको उपस्थितिमा रमाउने, उहाँसँग व्यक्तिगत समय बिताउने समयहरू रहेको छ। यो समयमा हामीले आफूलाई आफूलाई तयार गर्ने समय रहेको छ। त्यसकारण हामी बागी भएर होइन, तर हामीलाई चाहिँ यो अहिलेको समयमा घरभित्र बसेर सङ्गति गर्नु नै उचित हुन्छ। र भोलिको दिनमा अवश्य पनि हामी सबैजना फेरि एकसाथ भेला हुन्छौँ, एकसाथ परमेश्वरको महिमा गर्छौँ। परमेश्वरले तपाईँ र मेरो हरेक समय रक्षा गर्नुभएको होस्। परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा सदा सर्वदा रहेको होस्। हस्त सबैलाई जय मसीह।